नेपालमा यही भदौदेखि फेसबुक, युट्युब लगायत अधिकांश सामाजिक सञ्जाल बन्द हुने भएका छन्। सरकारले दर्ता नभएका सामाजिक सञ्जाललाई 7 दिनभित्र दर्ता हुन नआएमा बन्द गर्ने निर्णय गरेको छ। हालसम्म नेपालमा भाइबर, टिकटक, विटक र निम्बुज गरी जम्मा 4वटा सामाजिक सञ्जाल मात्र दर्ता भएका छन्। दर्ता नभएका सामाजिक सञ्जालमा सबैभन्दा बढी नेपालीले चलाउने भनेको फेसबुक हो। नेपालमा 50 लाखभन्दा बढी मान्छेले फेसबुक चलाउने गरेको अनुमान गरिएको छ। त्यसैगरी YouTube, Instagram, WhatsApp, X, Snapchat जस्ता दर्ता नभएका सञ्जालहरू पनि नेपालमा धेरै नै लोकप्रिय छन्। सरकारको निर्णयअनुसार अब भाइबर, टिकटक, विटक र निम्बुज बाहेक सबै सञ्जाल बन्द हुँदैछन्। नेपालमा दर्ता हुन उक्त कम्पनीहरू नआएमा फेसबुक र युट्युबको प्रतिबन्धले भने नेपालीहरूलाई प्रत्यक्ष असर गर्नेछ। सामाजिक सञ्जाललाई नेपालीहरूले सूचना आदान प्रदानको स्रोतका रूपमा मात्र प्रयोग नगरी विभिन्न रोजगारीमूलक कार्य तथा व्यापार व्यवसाय आदिका लागि पनि प्रयोग गर्दै आइरहेका छन्। युट्युब र फेसबुकबाट मात्र नेपालीले वार्षिक अरबौं रुपैयाँ नेपाल भित्र्याउने गरेको नेपाल राष्ट्र बैंकले जनाएको छ। पछिल्ला वर्षहरूमा नेपालमा सामाजिक सञ्जालमा पूर्णकालीन कन्टेन्ट क्रिएटरको काम गर्ने युवाहरू पनि बढिरहेका छन्। हाल युट्युबलाई भने नेपालबाट मोनिटाइज गर्न सकिन्छ भने अन्य सामाजिक सञ्जाललाई नेपालबाट मोनिटाइज गर्न सकिँदैन। फेसबुक, टिकटक जस्ता लोकप्रिय सञ्जालहरूलाई नेपालबाटै मोनिटाइज गरी पैसा कमाउन सकिने माध्यम बनाउनुको सट्टा सरकारले बन्द गर्ने बाटो रोजेको छ। हुन त मेटा, गुगल जस्ता ठूला कम्पनीले नेपालमा दर्ता गरे झन राम्रो हुने हो। जुन देशमा आफ्नो सञ्जालको प्रयोग गरिन्छ त्यो देशमा दर्ता हुनु त कम्पनीको दायित्व पनि हो। खैर, जेसुकै भए पनि नेपालमा अहिलेकै अवस्थामा भने अब भाइबर, टिकटक, विटक र निम्बुजदेखि बाहेक सबै सञ्जाल बन्द हुने देखिन्छ। यहाँहरूलाई चाहिँ के लाग्छ? सरकारले सामाजिक सञ्जाल बन्द गर्ने चेतावनी दिनु ठिक हो वा यो तत्काललाई नगरेको भए पनि हुन्थ्यो? आफ्नो विचार राख्नुहोला। धन्यवाद।